नमस्ते सम्पूर्ण साथीहरूमा। आज म तपाईहरुलाई इमो अकाउन्ट कसरी डिलिट गर्ने भन्ने विषयमा सानो भिडियो लिएर आएको छु। धेरै जति साथीहरूले इमो खोल्नुहुन्छ र इमोलाई डिलिट नगरिकन सिधै अनइन्स्टल गर्नुहुन्छ। त्यसो गर्दा उहाँहरूलाई लाग्न सक्छ इमो डिलिट भयो भनेर लाग्न सक्छ, तर वास्तवमा इमो डिलिट भएको हुँदैन र इमो फेरि इन्स्टल गर्नुहुन्छ, अर्को नम्बर राख्नुहुन्छ। त्यसो गर्दा इमो जुन पहिला खोल्नु भएको थियो त्यो डिलिट भएको हुँदैन। त्यसलाई कसरी डिलिट गर्ने भन्ने विषयमा आज तपाईहरुलाई मैले सानो भिडियो लिएर आएको छु। भिडियो हेर्नुभन्दा पहिला यदि यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हामी इमोमा जान्छौँ। इमो खोल्नुहोस् र इमोमा गइसकेपछि तल लेफ्ट कर्नरमा तीनटा धर्सा देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र त्यसमा सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तल सार्नुहोस्, त्यहाँ इमो अकाउन्ट सेटिङ आउँछ। इमो अकाउन्ट सेटिङ आएपछि तपाईँ डिलिट your इमो एकाउन्टमा जानुहोस् र डिलिट your इमो एकाउन्टमा गइसकेपछि तपाईहरुको त्यहाँ जुन इमो अकाउन्ट खोल्नु भएको छ त्यो नम्बर त्यहाँ राख्नुहोस्। त्यहाँ तपाईले आफ्नो नम्बर राख्ने बित्तिकै डिलिट your इमो अकाउन्ट आउँछ, त्यहाँ डिलिट आउँछ। त्यो डिलिट आइकनमा तपाईले थिच्नु भएपछि तपाईको इमो स्वत डिलिट हुनेछ। जस्तो मानौ डिलिट थिच्नुहोस् र यसमा फिडब्याक केही दिन चाहनुहुन्छ भने फिडब्याक दिनुहोस्, यदि चाहनुहुन्न भने फिडब्याक नदिकन फेरि डिलिटलाई नै क्लिक गर्नुहोस् र यहाँ एउटा डायलग बक्स खुल्छ, delete your imo account, deleting your imo account, are you sure भन्छ। नो गर्न चाहनुहुन्छ भने तपाईको इमो अकाउन्ट डिलिट हुँदैन। मानौ मैले यस गरेँ, यस गरिसकेपछि तपाईको इमो अकाउन्ट स्वत डिलिट भयो। अब तपाईले अकाउन्ट अथवा अर्को नम्बरबाट इमो खोल्न चाहनुहुन्छ भने गेट स्टार्टमा जानुहोस् र तपाईले फेरि पुरानो अथवा नयाँ कुनै पनि नम्बर राखेर इमोलाई फेरि खोल्न सक्नुहुनेछ।